बौद्धनाथ स्तूपा अर्थात् बौद्ध धर्मावलम्बीहरू तथा हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर, तीर्थ पर्यटनको आकर्षक केन्द्र पनि मानिन्छ बौद्ध स्तूपा। यहाँको मनोरम दृश्य अवलोकन गर्न देश विदेशबाट आन्तरिक र बाह्य पर्यटनहरूको दिनहुँ घुइँचो लाग्ने गर्छ। काठमाडौँ बौद्धनाथको महान स्तूपा नेपालको सबैभन्दा ठूलो र प्रमुख तीर्थस्थलका साथै पर्यटकीय आकर्षकको केन्द्र हो। यो छैटौं शताब्दीको उत्तरार्धमा लिच्छवी राज्यका राजाद्वारा निर्माण गरिएको मानिन्छ। बौद्ध स्तूपा काठमाडौँको उत्तर पूर्वी भेगमा पर्दछ। युनेस्कोले सन् 1979 देखि स्तूपालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। 6756 वर्गमिटर क्षेत्रफलमा रहेको स्तूपा कश्यप बुद्धको अन्त्य र शाक्यमुनि बुद्धको उदय भएको अवस्थामा बनेको हुन सक्ने अनुमान गरिएको छ। स्तूपाको सबैभन्दा तल ओम माने पद्मे हुँ लेखिएको माने राखिएको छ। माथिबाट सानो सानो हुँदै ती ठूला प्लेटफर्मले स्तूपा घेरिएको छ, जसले पृथ्वीको संकेत गर्दछ। स्तूपा दर्शन गर्नको लागि दैनिक हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। यहाँ आएपछि पर्यटकहरू यसको निर्माण र महत्त्वका बारेमा जान्न उत्साहित हुने गरेका छन्।
मन परेको चाहिँ एकदम गुम्बा राम्रो छ, आउनु घुम्न आउनु रमाइलो छ हैन।
बौद्धनाथको वरिपरि करिब 150को हाराहारीमा कला संस्कृति झल्काउने साना ठूला पसलहरू छन्, जहाँ विभिन्न प्रयोजनमा प्रयोग हुने साधारणदेखि बहुमूल्य सामग्रीहरू पनि पाइन्छ। बौद्धनाथको स्तूपा क्षेत्र शान्त र रमणीय ठाउँ रहेको भन्दै आउने गरेको बताउँछन्।
एकदम रमाइलो लागिरहेको छ अनि यहाँको शान्त वातावरण प्लस बौद्धिक धर्महरू आउने गर्नुहुन्छ, त्यही भएर हामी नर्मली आइरहेको हुन्छौँ।
बौद्ध स्तूपा काठमाडौँको नजिकै कोलाहलको बीचमा भइकन पनि सुन्दर शान्त ठाउँ छ। त्यसैले हजारौं पर्यटकहरू यही बौद्धनाथलाई नै लक्ष्य गरी कला संस्कृति इतिहास जान्न आउने गर्दछन्। क्यामेरामा उत्सव वाग्लेका साथ नमला बरालको रिपोर्ट।